नमस्ते सम्पूर्ण भाइ बहिनीहरू, आजको यस भिडियोमा थर्ड टर्मको अप्सनल म्याथमेटिक्सको जुन क्वेसन एन्सर रहेको थियो सेट ए एन्ड सेट बी, उसको एन्सरको म यहाँ एक्सप्लेनेसन गर्न गइरहेको छु। सो फर्स्ट सेट ए बाट सुरु गर्छु। ओके, सो सेट ए बाट सर्ट क्वेसनहरू थियो 1 मार्क्सको। सो फर्स्ट क्वेसनमा चाहिँ what is the reciprocal relation of sine theta? Sine थिटाको reciprocal relation या रेसिप्रोकल रेसियो के हो त्यहाँनिर सोधिएको छ है। So reciprocal ratio of sine भनेको त्यो कस एक्ससँग हुन्छ, त्यसको अर्थ 1 बाई साइन है, 1 by sine theta equal to cosec theta भन्न पाइयो, या cosec theta equal 1 by cosec theta equal to sine theta भन्न पाइयो है। अनि सेकेन्ड नम्बरमा चाहिँ what is the mid point of coordinate of ax1 y1 and bx2 y2 है, यो 1 नम्बर। अनि 2 नम्बरमा चाहिँ मिड पोइन्ट है। So mid point of AB, mid point of AB is equal to x1 plus x2 by 2 comma y1 plus y2 divided by 2 है। X र x जोड्ने हाफ गर्ने, y र y जोड्ने हाफ गर्ने। अनि थर्ड नम्बरमा हामीलाई find the distance between M20 and M02 भनिएको छ है। सो थर्ड नम्बरको क्वेसनमा चाहिँ दुईवटा पोइन्ट बिट्विनको हामीलाई डिस्टेन्स निकाल्न भनिएको छ। सो पहिलो पोइन्ट एम चाहिँ 20 छ, यसलाई हामीले x1, y1 भन्नु पऱ्यो। अनि सेकेन्ड पोइन्ट चाहिँ 0, 2 छ, यसलाई चाहिँ हामीले x2, y2 भन्नु पऱ्यो है। अब यो दुईवटा बिट्विनको डिस्टेन्स खोज्नलाई अब हामी डिस्टेन्स फर्ममा पुरा लेख्छौँ। ओके, सो फर्स्ट हामीले डिस्टेन्स फर्म लेखौँ। डिस्टेन्स फर्ममा हुन्छ x2 minus x1 square plus y2 minus y1 square अनि रुट टू है। र त्यो पछि त्यसको भ्यालुहरू हामी राख्छौँ। सो सेकेन्ड एक्स भनेको हाम्रो यहाँ 0 छ, अनि फर्स्ट एक्स भनेको चाहिँ 2 छ। सो 0 माइनस 2 होल स्क्वायर, अनि y2 minus y1 गर्दा y2 second y चाहिँ हाम्रो 2 छ भने फर्स्ट वाइ चाहिँ 0 छ, होल स्क्वायर है। अब त्यसलाई क्यालकुलेट गर्छौँ। 0 माइनस 2 माइनस 2 भयो अनि होल स्क्वायर, 2 माइनस 0 2 भयो, 2 को स्क्वायर है। सो यो भनेको नेगेटिभ भ्यालुको स्क्वायर भनेको त्यो पोजिटिभै हुन्छ। सो माइनस 2 को स्क्वायर चाहिँ प्लस 4 हुने भयो अनि 2 स्क्वायर 4 भयो। सो 4 प्लस 4 8, 8 स्क्वायर रुट भयो। यसलाई ब्रेक गऱ्यो भने 4 इन्टु 2 भन्न पाइयो। 4 को स्क्वायर रुट 2 अनि रुट 2 रह्यो। सो 2 रुट 2 इन्च चाहिँ के भयो त, यो दुईवटा पोइन्ट बिट्विनको डिस्टेन्स भयो। अब त्यो पछि फोर्थ नम्बरमा सोधिएको छ write the formula to calculate upper quartile in continuous series है। सो कन्टिन्युस सिरिजमा चाहिँ अप्पर क्वार्टाइल फाइन्ड आउट गर्ने चाहिँ फर्मुला के हो भनेर सोधिएको छ है। So upper quartile find out गर्दाखेरि चाहिँ कन्टिन्युस सिरिजमा पहिलो चाहिँ क्लास खोज्नु पऱ्यो है। सो क्लास फर Q3 भन्ने है, त्यो चाहिँ 3n/4 plus n नगर्ने, 3n/4 TH class गरेर निकाल्ने। त्यो पछि Q3 को भ्यालु फाइन्ड आउट गर्दाखेरि चाहिँ L plus 3n/4 minus CF by F है, अनि इन्टु I H है। अनि यो यसलाई चाहिँ आर राखेर लेख्दा पनि हुन्छ, L plus H by 4 है, अनि ब्राकेटमा चाहिँ 3n/4 minus CF, यो दुईवटा मध्ये एउटा हो, दुइटै एउटै हो है। सो लेख्ने तरिका मात्रै फरक हो। सो सोधेको हामीले ग्रुप ए को एक्सप्लेनेसन बुझ्यौँ है। अब हामी ग्रुप बीमा जाउँ। ओके, अब ग्रुप बी को क्वेसनमा चाहिँ मल्टिप्लाई गर्नलाई भनिएको छ 5 नम्बरमा है। फर्स्ट 5 नम्बरमा चाहिँ यो दुईटा मल्टिप्लाई गर्नु मतलब के हो त? 2 साइन स्क्वायर फाइ है, यसलाई साइन फाइले मल्टिप्लाई गरिदिने अनि प्लस फेरि कस फाइलाई पनि साइन फाइले मल्टिप्लाई गरिदिने। एकदम इजी क्वेसन छ। सो मल्टिप्लाई गर्दा 2 as it is, sine square into sine phi भनेको साइन क्युब फाइ हुने भयो अनि प्लस त्यो साइन फाइ र कस फाइ जे छ त्यही है, sine phi and cos phi, यो 5 नम्बर भयो। अनि 6 नम्बरमा चाहिँ फाइन्ड the value of भनिएको छ। सो 6 नम्बरको लागि साइन 30 है। सो हामीसँग भए पनि साह्रो क्वेसनमा sine 30 plus cos 30 plus tan 60 degree छ। साइन 30 भन्नाले 1/2 भयो है, अनि कस 30 भनेको √3 डिभाइड बाई 2 अनि tan 60 भनेको चाहिँ √3। अब यसलाई सिम्प्लिफाई गर्ने होइन, डिनोमिनेटर यहाँ दुईटैमा 2 छ, सो यसमा पनि 2 लियौँ, यसैले यसलाई चाहिँ 2 इन्टु 2 गरिदियो है। सो यो गर्दा तिनटै डिनोमिनेटरमा चाहिँ 2 आयो। अब न्युमिनेटरलाई जे छ त्यही सानो 1 plus √3 plus 2 √3 divide by 2। So यो जोड्दा दुईवटा √3 र एउटा √3 जोड्यो तिनवटा √3 हुने भयो है। सो 1 plus 3 √3 by 2 चाहिँ यसको एन्सर बन्छ। यो बन्यो ग्रुप बीबाट है। अब ग्रुप बी पछि हामी ग्रुप सीमा जाउँ। अब ग्रुप सीको क्वेसनमा रहेको छ 7 नम्बर सुरुमा है, यो प्रुभिङ छ, त्यसैले यसको हामी लेफ्ट साइड सुरु गर्दैछौँ, लेफ्ट साइड छाड्छौँ। सो लेफ्ट साइडमा छ 1 plus cos A by 1 minus cos A है। सो यसलाई के गरौँ भन्दाखेरि चाहिँ डिनोमिनेटर जे छ त्यसको कन्जुगेटले मल्टिप्लाई गरौँ र कन्जुगेटको कुरा ए प्लस बीको लागि कन्जुगेट भनेको ए माइनस बी हुन्छ अनि ए माइनस बीलाई कन्जुगेट भनेको चाहिँ ए प्लस बी हुन्छ। यो किन भन्दा कन्जुगेटले मल्टिप्लाई गर्दाखेरि चाहिँ A square minus B square form हुन्छ र त्यसले गर्दा चाहिँ त्यहाँ डिनोमिनेटर जुन इरेसनल टर्म भइरहन्छ त्यो हट्न जान्छ, त्यसको लागि हो। सो यहाँ त्यो कुरालाई प्रयोग गर्छौँ है त। सो 1 माइनस कस ए छ है डिनोमिनेटर, त्यसको कन्जुगेट भन्नु त। सो पहिला कन्जुगेटै भनौँ। Conjugate of 1 minus cos A is 1 plus cos A, होइन? 1 minus cos A को कन्जुगेट चाहिँ 1 plus cos A हो भनेर भनौँ है। अनि त्यो भनेपछि चाहिँ अब यहाँ चाहिँ रेसनलाइज गरौँ। 1 plus cos A by 1 minus cos A छ। सो 1 minus cos A जुन डिनोमिनेटर भएको छ त्यसलाई चाहिँ 1 plus cos A ले तलमाथि मल्टिप्लाई गरौँ है। अनि त्यति गरेपछिको काम भनेको चाहिँ अनि रुट ओभर है, अब यो माथि दुइटै 1 प्लस cos A छ मल्टिप्लाई भइरहेको, सो त्यो होल स्क्वायर हुने भयो, 1 प्लस cos A को होल स्क्वायर भइदिन्छ। अनि तल चाहिँ A plus B into A minus B form छ, सिधैले लेख्दा पहिला हुन्छ 1 plus cos A into 1 minus cos A फर्ममा लेख्नु पहिला, र त्यसको फर्मुला भनेको A square minus B square है। So root over 1 plus cos A को होल स्क्वायर अनि A plus B into A minus B है। So A plus B into A minus B यसले दिन्छ A square minus B square है। सो यो रिजनबाट हामी चाहिँ 1 square minus cos square A भन्न यहाँ सक्छौँ है। अनि त्यति भनेपछि चाहिँ अब root over 1 plus cos A whole square, 1 square 1 भयो अनि माइनस कस स्क्वायर। अब 1 माइनस कस स्क्वायर भनेको डाइरेक्टली साइन स्क्वायर हो भनेर बुझ्नु भएको छ डाइरेक्टली भने चाहिँ सिधै गर्नु गरे भयो होइन। अब यो डाइरेक्ट गर्न कन्फ्युज रहेछ भने चाहिँ हामी चाहिँ गोल्डन फर्मुला युज गर्छौँ त्यहाँ। सो गोल्डन फर्मुला जुन भनेको चाहिँ पाइथागोरियन आइडेन्टिटीको first formula sine square A plus cos square equal to 1, यो कुरालाई चाहिँ युज गऱ्यौँ भने ट्रिगोनोमेट्रिक इक्वेसनहरू यो आइडेन्टिटीहरू 8 पोइन्टलाई धेरै नै सजिलो हुन्छ है। सो म त्यो प्रयोग गर्दैछु। सो 1को ठाउँमा चाहिँ म के राखिदिन्छु त sine square plus cos square राखिदिन्छु यो डिनोमिनेटरमा चाहिँ। सो यो माथि होल स्क्वायर जस्तो त्यही रह्यो अनि 1को ठाउँमा चाहिँ मैले के गरेँ sine square plus cos square राख्थेँ है, अनि माइनस कस स्क्वायर जस्तै त्यही छ फेरि है। अनि यो गर्दै गर्दा हामीले यहाँ काट्नु मिल्ने चाहिँ काट्यौँ, कस स्क्वायर चाहिँ प्लस माइनस काट्यो, अनि फेरि root over 1 plus cos A whole square by sine square A है। र यो गर्दाखेरि के भयो त यहाँ अब रुट हट्ने भयो होइन, होल स्क्वायर छ दुई डिनोमिनेटर न्युमिनेटर दुइटै, हटेर 1 plus cos A divided by sin A भयो। र यही हामीले प्रुभ गर्नु थियो राइट साइडमा। सो RHS prove भनेर हामी भन्छौँ है। ओके, सो यो रह्यो 7 नम्बरको। अब हामी 8 नम्बरमा छौँ है। सो 8 नम्बरमा हामीलाई चाहिँ फाइन्ड the value of भनेको छ। ओके, सो यसको भ्यालु खोज्दाखेरि चाहिँ 2 बाई 3 जसो त्यही होइन, n into sine square 60 छ, साइन 60 भनेको रुट 3 बाई 2 यसको होल स्क्वायर, अनि प्लस 3 इन्टु कस स्क्वायर 30 छ, कस 30 भनेको पनि रुट 3 बाई 2 नै हो, यसको होल स्क्वायर, अनि 4 बाई 3 छ इन्टु टेन स्क्वायर 5 छ, सो टेन 5 1 1को स्क्वायर है। र अब त्यो गर्दाखेरि चाहिँ 2 बाई 3 जस्तो त्यही रह्यो, रुट 3 बाई 2 होल स्क्वायर, रुट 3को स्क्वायर 3 हुन्छ, 2 स्क्वायरको 4 हुने भयो, अनि 3 इन्टु फेरि रुट 3 स्क्वायर 3, 2 स्क्वायर 4, अनि 4 बाई 3 इन्टु 1 स्क्वायर 1 भयो है। र अब यसमा काट्न मिल्ने काटौँ, 3 काट्छ, 2 2 चाहिँ 4, भनेपछि 1 बाई 2 भयो पहिलो है, अनि अर्कोमा चाहिँ 9 बाई 4 रह्यो, अनि अर्कोमा फेरि 4 बाई 3 रह्यो है। सो अब डिनोमिनेटरहरू 2 4 र 3 छन्, तिनीहरूको एलसिएम भनेको हामीले के भन्छ भने 12 आउँछ है। सो 12 चाहिँ लोएस्ट कमन मल्टिपल हो, जसलाई चाहिँ तिनवटै नम्बर 2 4 3 ले एक्ज्याक्टली डिभाइड हुन्छ है। सो एलसिएम 2। अब यसलाई यो जुन फ्र्याक्सनहरू आयो तिनीहरूको सिम्प्लिफिकेसन गर्नको लागि चाहिँ तिनवटै डिनोमिनेटरलाई हामी एलसिएमको भ्यालु जुन 12 छ त्यसमा कन्भर्ट गर्छौँ है। सो 1 बाई 12 छ, 6लाई मल्टिप्लाई गरिदिउँ, 9 बाई 4 छ यसलाई 3ले मल्टिप्लाई गरौँ, अनि 4 बाई 3 छ यसलाई चाहिँ 4ले मल्टिप्लाई गरौँ। जुन गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त तिनवटैमा डिनोमिनेटर चाहिँ 12 भन्न आउँछ। सो 6 बाई 12 प्लस 27 बाई 12 अनि प्लस 16 डिभाइड बाई 12 है। सो यो गर्दा तिनटै डिनोमिनेटर एउटै आयो। अब न्युमिनेटरलाई जसै त्यही सार्ने मात्रै हो है। र अब हामी यसलाई जोड्यौँ है। 16 र 6 जान्छ 22 प्लस 27 डिभाइड बाई 12 भनेपछि 49 डिभाइडेड बाई 12 है। अब यो इम्प्रपर फ्र्याक्सन छ, यसलाई चाहिँ मिक्स फ्र्याक्सन यसलाई 12 4 जा 48, 1 रिमाइन्डर 4 नम्बर 1 बाई 12 आन्सर। सो यो नम्बर भयो 8 नम्बरको। अब 8 पछि हामी चाहिँ 9 नम्बर। अब 9 नम्बरमा चाहिँ के भन्यो त prove that the points form a square है। यो चारवटा पोइन्ट मिलेर चाहिँ स्क्वायर फर्म हुन्छ भनेर देखाऊ भनेर हामीलाई भनेको छ है। सो अब सिरियली चाहिँ यो चाहिँ हामी अब डिस्टेन्सको फर्मुला त्यसबाट यसलाई प्रुभ गर्छौँ। सो 3 माइनस 1 पहिलो पोइन्ट छ, यसलाई मैले ए भने, अनि अर्को पोइन्ट 5 माइनस 3 छ, यसलाई मैले बी भन्छु, अनि अर्को पोइन्ट चाहिँ 7 माइनस 1 छ, यसलाई चाहिँ डी नोट गरेँ है। अनि अर्को लास्ट पोइन्ट छ 5 1, सिरियली राख्नुपर्छ याद गर्नुलाई है। मैले मिस्टेक गरिसकेँ यहाँ, सो not D C है, यहाँ सी नाम गरेर भए सिरियली नेम सर्च गरौँ एबिसी, अनि फाइनल पोइन्ट चाहिँ डी है। ल अब यति भएपछि यो स्क्वायर हो भनेर प्रुभ गर्नको लागि चाहिँ डिस्टेन्सको फर्मुलाबाट हामी प्रुभ गर्छौँ। मतलब अब यहाँ चाहिँ जति पनि साइडहरू छन् सबै साइडको डिस्टेन्स निकाल्ने र चारवटा साइडको लेन्थ चाहिँ इक्वल आउनु पऱ्यो है। भन्नुको मतलब चाहिँ एबी छ, बिसी छ, सिबी छ, एडी छ, चारवटा डिस्टेन्स इक्वल आउनु पऱ्यो। त्यो आयो भने चाहिँ स्क्वायर हुनलाई एउटा क्राइटेरिया चाहिँ मिट हुन्छ है। चार स्क्वायरको प्रपर्टी भनेको all four sides equal and each angle 90 degree. So पहिलो चाहिँ all four sides equal prove गर्ने, अर्को पछि चाहिँ त्यो राइट एङ्गल प्रुभ गर्नको लागि चाहिँ यहाँ चाहिँ कुनै एउटा एङ्गललाई 90 देखाउने, एबिसिडी कुनै एउटा, त्यसको लागि चाहिँ हामीले एउटा डायगोनलको लेन्थ खोज्ने, बिडीको लेन्थ खोजे नि हुन्छ, एसीको लेन्थ खोजे नि हुन्छ है। अनि त्यसमा चाहिँ राइट एङ्गल एक्जिस्ट गर्नको लागि चाहिँ पाइथागोरस थ्योरमलाई चाहिँ भेरिफाई गर्ने है। H square equal P square plus B square 2 हुन्छ भनेर देखाउने, अनि राइट एङ्गल हुन्छ, एउटा राइट एङ्गल देखाएको पुग्छ है। त्यो भएपछि चाहिँ यो चाहिँ स्क्वायर हो भन्ने कुरा प्रुभ हुनुहुन्छ है। सो पहिला हामी सिरियली लाइनहरू खोज्यौँ। फर्स्ट चाहिँ हामी एबीको लागि है। सो एबीको लागि चाहिँ ए पोइन्ट 3 माइनस 1 छ भने बी पोइन्ट चाहिँ हामीसँग 5 माइनस 3 छ है। सो ए पोइन्टलाई चाहिँ x1, y1 सोच्नु पर्यो, बी पोइन्टलाई चाहिँ x2, y2 सोच्नु पर्यो। अनि त्यो सोध्यो भने अब एबीको डिस्टेन्स निकाल्नु मिल्छ है। So AB x2 minus x1 square plus y2 minus y1 square अनि रुट भयो है। सो सेकेन्ड एक्स भनेको 5, फर्स्ट एक्स भनेको 3 अनि होल स्क्वायर प्लस अनि y2 minus y1, y2 भनेको -3 अनि y1 भनेको -1, यहाँ डबल माइनस छ, धेरै केयरफुल हुनुपर्छ, यसमा प्रायः मिस्टेक हुन्छ है। अब यो पछि भ्यालु हामी यहाँ क्यालकुलेट गर्ने, 5 minus 3 2 भयो स्क्वायर अनि minus 3 minus minus plus 1 whole square अनि फेरि रुट ओभर 2 स्क्वायर 4 भयो, minus 3 plus 1 minus 2 हुन्छ, माइनस 2 को स्क्वायर है। अनि यो गर्दा कति आउँछ त 4 माइनस 2 को स्क्वायर प्लस 4 है। सो 4 4 8 स्क्वायर रुट यति नै राखेको है। सो एबी भनेको हाम्रो स्क्वायर रुट 8 युनिट छ है। अब एबी पछि हामी जाउँ बिसी है। सो फर बिसी भनेर भने यसको लागि बी पोइन्ट 5 माइनस 3 छ, यसलाई चाहिँ हामी फर्स्ट पोइन्ट मानौँ। अनि सी पोइन्ट हाम्रो कति छ त्यहाँ, सी पोइन्ट भनेको 7 माइनस 1 छ अनि यसलाई चाहिँ सेकेन्ड पोइन्ट भनेर सोध्छौँ है। र त्यो भएपछि अब बिसीको डिस्टेन्स खोजौँ है। फर्मुला त्यही हो, x2 minus x1 square plus y2 minus y1 square है। र राख्दाखेरि कति आउने भयो त्यहाँ, अब यहाँ सेकेन्ड एक्स भनेको 7 भयो भने फर्स्ट एक्स भनेको 5 छ फेरि स्क्वायर अनि प्लस सेकेन्ड why भनेको -1 छ अनि फर्स्ट why भनेको -2 छ, सो डबल माइनस हुने भयो है, यसमा केयरफुल हुने। अनि त्यो गर्दा 7 माइनस 5 भयो 2, 2 स्क्वायर अनि minus 1 minus minus plus 3 हुन्छ फेरि स्क्वायर है। अनि 2 स्क्वायर 4 भयो, माइनस 1 प्लस 3 सब्ट्र्याक्ट हुन्छ 2, 2 को स्क्वायर अनि 4 प्लस 4 भयो, so 4 plus 4 8, square root 8 unit है। सो हाम्रो बिसीको लेन्थ पनि स्क्वायर रुट 8 युनिट आयो। अब एबी आयो, बिसी आयो, दुइटै इक्वल आइरहेछ। फेरि सिडी खोजौँ है। सो फर सिडी भन्छु है। सो सी पोइन्ट हामीसँग 7 माइनस 1 छ, यसलाई चाहिँ फर्स्ट पोइन्ट मानौँ है। अनि डी पोइन्ट हाम्रो के छ त्यहाँ, डी पोइन्ट भनेको 5 1 छ, यसलाई चाहिँ हामी सेकेन्ड पोइन्ट मानौँ। अब त्यसपछि सिडी इक्वल टु अब सेकेन्ड एक्स पहिला फर्म लेखौँ, x2 minus x1 square plus y2 minus y1 square है। अनि फेरि फर्ममा लेखौँ होइन, अब भइहाल्यो। x2 भनेको 5 अनि x1 भनेको 7 स्क्वायर, y2 भनेको 1, y1 भनेको -1, डबल माइनस छ याद गर्नु। अनि त्यो भएपछि यसमा 5 माइनस 7 माइनस 2 भयो होल स्क्वायर अनि 1 माइनस माइनस प्लस 1 भयो होल स्क्वायर है। अनि माइनस 2 स्क्वायर 4 भयो भने 1 प्लस 1 2 भएको छ, 2 स्क्वायर, फेरि 4 2 स्क्वायर 4 भयो, 4 प्लस 4 8 भयो, सो रुट 8 है। So therefore CD equal to root 8 units है। सो AB BC CD आयो, र तिनटै इक्वलै आइसक्यो। अब पालो AD को है। सो AD पनि खोजौँ। सो फर AD है, सो ए पोइन्ट हामीसँग छ 3, माइनस 1 है, 3, माइनस 1, यसलाई चाहिँ पहिलो पोइन्ट x1, y1 मानौँ। अनि डी पोइन्ट हामीसँग 5 1 छ, यसलाई चाहिँ सेकेन्ड पोइन्ट x2, y2 मानौँ। अब डिस्टेन्स फर्मुलाले युज गरौँ है। ल, सो पहिला फर्म लेखौँ, सरी, अनि त्यो पछि अनि भइहाल्यो है। सो सेकेन्ड एक्स भनेको 5, फर्स्ट एक्स भनेको 3, अनि सेकेन्ड why भनेको हाम्रो 1, अनि फर्स्ट why भनेको -1, सो डबल माइनस यहाँ पनि आयो है, इक्वल टु 5 minus 3 2 भयो, 2 square minus minus plus 1 अनि स्क्वायर, 2 स्क्वायर 4 भयो, 1 प्लस 1 2 अनि स्क्वायर, अनि 4 प्लस 4 आयो, सो 8 आयो है। सो एडी डिस्टेन्स पनि √8 युनिट नै आयो है। So all four sides equal है। So therefore AB equal to BC equal to CD equal to AD हैन। चारैवटा चाहिँ साइडहरू चाहिँ इक्वल आयो। अब रम्बस मात्र प्रुभ गर्ने भए चाहिँ यो भयो, as all four sides are equal given quadrilateral is rhombus भन्नु मिल्यो। तर हामीलाई स्क्वायर प्रुभ गर्नु छ, त्यसैले यहाँ चाहिँ राइट एङ्गल एक्जिस्ट छ भन्ने कुरा देखाउनु पऱ्यो। त्यसलाई चाहिँ यहाँ कुनै एउटा डायगोनलको लेन्थ खोजेर पाइथागोरस चाहिँ थ्योरम एक्जिस्ट हुन्छ भन्ने कुरा देखाउनु छ। अब म यहाँ चाहिँ बिडी डायगोनल खोज्छु है। सो बिडीको लेन्थ खोज्न होइन, सो फर बिडी है। सो बी पोइन्ट हामीसँग बी पोइन्ट भनेको चाहिँ 5, -3 छ, बी पोइन्ट 5, -3, अनि यसलाई चाहिँ फर्स्ट पोइन्ट x1 y1 भनौँ, अनि अर्को पोइन्ट चाहिँ डी छ है। सो डी पोइन्ट भनेको हाम्रो 5 1 छ, अनि यसलाई चाहिँ सेकेन्ड पोइन्ट x2, y2 भनौँ है। अब खोजौँ लेन्थ अफ बिडी। अब फर्ममा राखौँ पहिला x2 minus x1 square plus y2 minus y1 square, फेरि फर्ममा राखौँ, सरी अगाडि राखौँ। सो सेकेन्ड एक्स भनेको 5, फर्स्ट एक्स भनेको पनि 5, 5 माइनस 5 स्क्वायर, अनि सेकेन्ड why भनेको 1, फर्स्ट why भनेको चाहिँ -3। सो यहाँ डबल माइनस आयो, सो केयरफुल है हुनु पऱ्यो। अनि 5 minus 5 0, 0 square, 1 minus minus plus 3 whole square है, 0 स्क्वायर 0 भयो, 1 प्लस 3 4, 4 स्क्वायर, 4 स्क्वायर भनेको 16 भयो है। सो 16 स्क्वायर रुट भनेको 4 भयो है। सो डायगोनल बिडी भनेको हाम्रो 4 युनिट्स आयो। अब हामी पाइथागोरस टेस्ट गरौँ नि त। सो अब म यहाँ एउटा ट्रायङ्गलको पार्ट लिँदैछु, एबिडी लिन्छु है। सो यो एबिडी पार्ट है, ट्रायङ्गल एबिडी लिएँ मैले, त्यसले अब एकछिन तल डायग्राममा कपी गर्छु है। सो एबिडी एउटा मात्र ट्रायङ्गलमा हेर्नु है, यही मात्र ट्रायङ्गलमा हेर्नु, त्यसमा मात्र हेऱ्यो भने चाहिँ सरी यसमा बिडीलाई हामीले हाइपोटेन्युज मान्नु पऱ्यो जुन सबभन्दा ग्रेटेस्ट लेन्थ आएको छ, अनि यो एडी र एबी जुन छ तिनीहरूलाई पर्पेन्डिकुलर बेस सोच्नु पऱ्यो र पाइथागोरस थ्योरम ट्रु हुन्छ कि हुँदैन हेर्नु पऱ्यो है त। सो भन्ने testing h square equal to p square plus b square in triangle ABD है। यदि त्यो ट्रु हुन जान्छ, पाइथागोरस थ्योरम यो ट्रु हुन जान्छ भने चाहिँ हाइपोटेन्युज जुन मानेको छ बिडी त्यसको अपोजिट एङ्गल ए चाहिँ 90 डिग्री हुनुहुन्छ है। त्यसो सो हाइपोटेन्युज बिडीलाई लिउँ अनि पर्पेन्डिकुलर बेस चाहिँ एडी र एडीलाई लिउँ है। सो बिडी भनेको हाम्रो 4 युनिट आएको अनि एडी एबी सबै साइड चाहिँ रुटेड रुटेड युनिट आएको र त्यो गर्दा 4 स्क्वायर 16 भयो, root 8 square 8, root 8 square पनि 8 है। So 16 equal to 8 plus 8 16 छ, सो ट्रु भयो है, दुइटैमा इक्वल आयो। सो ट्रु हुनु मतलब चाहिँ as h square equal to p square plus b square is 2 in triangle ABD, angle A is 90 degree है। As h square equal to p square plus b square is true in triangle ABD है, angle A is 90 degree है। अब angle A 92 भयो र सबै साइड इक्वल भयो। So therefore quadrilateral ABCD is a square plate. यो स्क्वायर हो भन्ने कुरा चाहिँ प्रुभ भयो, किनभने सबै साइड इक्वल भयो र एउटा एङ्गल 90 भयो, एउटा एङ्गल 90 भनेको त्यहाँ हामी त्यसरी नै सबै एङ्गल 90 भनेर भन्न सक्छौँ है। सो अब हाम्रो ग्रुप बी सकियो है। अब ग्रुप बी सकियो भने सरी ग्रुप सी सकियो, अब हामी ग्रुप डीमा जाउँ।
ओके, सो ग्रुप डीमा दुईवटा क्वेसन राखिएको थियो 4 4 मार्क्सको। एउटा चाहिँ ट्रिगोनोमेट्रीको थियो भने अर्को चाहिँ स्ट्याटिस्टिक्स है। सो क्वार्टाइल्स, मिडियन एन्ड क्वार्टाइल्सबाट छ पहिला 10 नम्बरमा चाहिँ। सो 10 नम्बरकोमा चाहिँ प्रुभिङ छ है। सो त्यसको लागि चाहिँ पहिला लेफ्ट साइडबाट हामी हेरौँ। लेफ्ट साइडमा 1 minus sine power 4 a divided by cos power 4 छ है। अब यसलाई हामीले चाहिँ के गर्नु पऱ्यो, ब्रेक गर्नु पऱ्यो है त। सो 1लाई 1 स्क्वायर भनौँ, साइन पावर 4लाई चाहिँ साइन स्क्वायरको स्क्वायर भनौँ, र तल कस पावर 4 छ त्यसलाई जे छ त्यही छ है। र यो गर्दै गर्दाखेरि चाहिँ हाम्रो यहाँ के हुने भयो त, यो a square minus b square भन्यो है। सो त्यसलाई ब्रेक गरेर हामीले के भन्नु मिल्यो त, अब a plus b a minus b भन्नु मिल्यो, a plus b into a minus b है। अनि कस पावर 4 यसलाई पनि ब्रेक गरिदिउँ, cos square a into cos square है। र यो गरेपछि चाहिँ अब 1 माइनस साइन स्क्वायरलाई हामी कस स्क्वायर लेख्न सक्छौँ है। त्यस्तो 1 minus sine square equal to cos square, यो जसलाई सिधै लेख्न कन्फ्युज छैन सिधै लेख्दा हुन्छ। यदि कन्फ्युज रहेको छ भने चाहिँ 1को ठाउँमा चाहिँ हामी sine square plus cos square golden formula use गरौँ है, गोल्डन फर्मुला। सो जहाँ 1 छ त्यसको ठाउँमा चाहिँ हामी के गरौँ त, sine square plus cos square भन्ने कुरा प्रयोग गरौँ है। सो बिचमा हुनु पऱ्यो। सो 1को ठाउँमा चाहिँ म sine square a plus cos square राखिदिन्छु, अनि प्लस साइन स्क्वायर ए जस्तो त्यही छ। फेरि अर्को 1को ठाउँमा पनि sine square a plus cos square राखिदिन्छु, माइनस साइन स्क्वायर छ है। अनि तल चाहिँ यो cos square into cos square जे छ त्यही नै लेख्छु। अब यहाँ साइन स्क्वायर ए सेम भएको छ। सो फर्स्टमा चाहिँ sine square plus sine square छ, यो दुइटा चाहिँ एड हुने हुन्छ। अनि यो साइन स्क्वायर र साइन स्क्वायर जुन प्लस र माइनस छ त्यो चाहिँ काटिन्छ है। सो प्लस साइन स्क्वायर र माइनस साइन स्क्वायर चाहिँ काट्नु भयो होइन। अनि त्यो पछि अर्कोमा चाहिँ साइन स्क्वायर र साइन स्क्वायर जोड्यो, दुईवटा हुने भयो। सो एउटा कस स्क्वायर ए हुन्छ र अर्को चाहिँ टु साइन स्क्वायर ए छ है, ब्राकेटमा राख्यौँ। अनि यताबाट चाहिँ कस स्क्वायर ए बाँकी भयो। अनि तल cos square a into cos square a छ। अब यसलाई काट्न मिल्यो है। सो एउटा कस स्क्वायर ए चाहिँ काट्यो, अब जे बाँकी छ त्यसलाई हामी सारौँ है। So equal to cos square a plus 2 sine square a divided by cos square a छ है। अब यसलाई चाहिँ बेस सेपरेट गरिदिउँ है, हामी यसलाई चाहिँ बेस चाहिँ छुट्याउँछौँ। So cos square a by cos square a plus 2 sine square a divided by cos square a है। यो गर्दा हाम्रो cos square ए चाहिँ काट्नु भयो, 1 हुने भयो है। अनि प्लस 2 साइन अपन कस चाहिँ tan हुन्छ, so 1 plus 2 tan square a, so equal to RHS है। राइट ह्यान्ड साइड हाम्रो चाहिँ सो यो चाहिँ थियो
है। अब हामी जाउँ 11 नम्बरमा। अब 11 नम्बरमा हामीलाई Q1 र Q3 निकाल्नलाई भनिएको छ है। भनेपछि यसलाई हामीले पहिला टेबल बनाउनु पर्यो र Q1 र Q3 quartiles है, क्वार्टाइल्स मिडियन निकाल्नको लागि चाहिँ हामीले CF table बनाउनु पर्छ, किनभने यसमा हामीलाई डिस्क्रिट डेटा फ्रिक्वेन्सी दिएको छ है। पहिला लेखौँ, टेबल बनाउँ। पहिला हामीलाई होरिजेन्टल टेबल दिएको छ, हामीले टेबल चाहिँ भर्टिकल टेबल बनाउने है। सो मार्क्स दिएको छ र अर्को हामीलाई फेरि फ्रिक्वेन्सी दिएको छ। ल, सो मार्क्स चाहिँ हामीलाई 10, 20 हैन, 30, 40 र 50 है। अनि रिलेटेड सरी 60 सम्म दियो। अनि फ्रिक्वेन्सी हैन, फ्रिक्वेन्सी यानि कि नम्बर अफ स्टुडेन्ट्स, यो भनेको हामीलाई 3, 5, 7, 11, 9 अनि 4 दियो है। अब यदि मिन निकाल्ने भए चाहिँ फ्रिक्वेन्सी र मार्क मल्टिप्लाई गरेर समेसन निकाल्नु पर्थ्यो। अब यहाँ मिडियन या क्वार्टाइलहरूको केसमा चाहिँ हामी सिएफ टेबल क्युमुलेटिभ फ्रिक्वेन्सी बनाउँछौँ। सो सिएफ भनेको चाहिँ सिएफ मतलब के हो त? क्युमुलेटिभ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी जोड्दै जोड्दै लगेर जुन भन्छ त्यसलाई हामी चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ। सो फर्स्ट 10सम्म चाहिँ यही सेम 3 भइहाल्यो। अनि 20 मार्क्ससम्म आइपुग्दा 5जना स्टुडेन्ट अर्को थपियो हैन। सो 5 3 8 भयो। अनि 30 मार्क्ससम्म आइपुग्दा अर्को 7जना थपियो, 7 + 8 15 आयो। अर्को फेरि 40 मार्क्स थप्दाखेरि चाहिँ 11जना स्टुडेन्ट अरू थपियो। सो 11 + 15 हैन, यो 11सँग 15 जोडेर 36 है। यसरी नै यहाँ जोडेको है। 3लाई सेम सार्यो, 3 + 5 गर्यो 8 आयो, 8मा 7 जोड्यो, 7 + 8 गर्दा 15 आयो, फेरि 15 + 11 गर्यो 36 आयो है। सो 36 + 9 हैन, यो भनेको 45 भयो। फेरि 45 + 4 गर्दा यो चाहिँ 49 आयो। यसरी हाम्रो चाहिँ नम्बर भनेको चाहिँ जम्मा 49, जम्मा 49 जना स्टुडेन्टहरू यहाँ चाहिँ रहेको छ है। अब यति भएपछि हामी अब Q1 निकाल्छौँ। सो Q1 यसलाई हामी लोवर क्वार्टाइल पनि भन्छौँ है, लोवर क्वार्टाइल या फर्स्ट क्वार्टाइल, जुन फर्मुला दिन्छौँ हामी n + 1/4 TH आइटमबाट। सो n भनेको 49, सो 49 + 1/4 TH item गर्दाखेरि यो भनेको 50/4 TH item हुन्छ। अब 50/4 भनेको 25/2 भयो है। सो 25/2 भनेको चाहिँ 12.5 TH item है। यसरी हाम्रो चाहिँ Q1 चाहिँ 12.5 आइटममा पर्छ भन्ने कुरो आयो। अब यसको लागि के गर्नु पर्यो त, योभन्दा ग्रेटर सिएफ ठ्याक्कै यही छ नि, त्यही डाटा लिने सिएफ टेबलबाट होइन, तर छैन भने चाहिँ योभन्दा ग्रेटर सिएफ हेर्ने। अब 12.5 त यहाँ छैन, कि त यहाँ 8 छ कि चाहिँ 15 छ, 12.5 चाहिँ छैन है। सो 12.5 भन्दा जस्ट ग्रेटर सिएफ के छ त्यो हेर्ने है। सो भन्नु CF just greater than 12.5 is 15। 12.5 भन्दा अलिकति ग्रेटर सिएफ भनेको के हो त यहाँ 15 हो। अब त्योसँग करेस्पोन्डिङ भ्यालु चाहिँ यहाँ 30 छ है। So its corresponding value is 30 भन्ने है। So its corresponding value is 30। यसको करेस्पोन्डिङ भ्यालु 30 हो भन्ने। सो त्यसको मतलब Q1 चाहिँ 30 भयो। Therefore Q1 is 30, Q1 को भ्यालु आयो है। अब Q1 को भ्यालु आएपछि Q3 पनि खोजौँ त्यही तरिकाले। सो Q3 यसलाई हामी भन्छौँ थर्ड क्वार्टाइल या अप्पर क्वार्टाइल है। अप्पर क्वार्टाइल, यहाँ मैले अप्पर क्वार्टाइल लेखेँ ल। सो अप्पर क्वार्टाइलको फर्मुला बन्छ 3 n + 1/4 first क्वार्टाइलको लागि भयो, अनि 3 ले मल्टिप्लाई गरिदिने चाहिँ यो प्लेस चाहिँ थर्ड क्वार्टाइलको लागि भन्छ या अप्पर क्वार्टाइलको लागि भन्छ। सो n हामीसँग छ 49 अनि +1/4 TH item है, अनि 3 इन्टु 50/4 गरेको यो हाम्रो 12.5 भइसक्यो अलरेडी, 12.5 TH item. So यो भनेको कति हुन्छ त, 3 5 15, 3 2 6 हैन, 6 7 7 3 1 3, ल 37.5 TH item भयो है। अब 37.5 त्यहाँ चाहिँ सिधै छ, डाइरेक्ट छ भने चाहिँ डाइरेक्ट त्यही लिने हो, तर त्यो त छैन यहाँ हैन। सो योभन्दा ग्रेटर सिएफ हेर्नु पर्यो। 37.5 भन्दा सानो भनेको 36 छ, त्योभन्दा ग्रेटर 45 छ। सो 45 है। 37.5 भन्दा जस्ट ग्रेटर सिएफ भनेको 45 भयो है। सो हामीले भन्नु पर्यो यहाँ CF just greater than 37.5 is 45 है। र त्योसँग बिलोङ्गिङ भएको क्लास, बिलोङ्गिङ भएको भ्यालु भनेको यहाँ 50 छ है। सो हामीले भन्नु पर्यो कि त, so its corresponding value is 50, its corresponding value is 50 है। So therefore Q3 is equal to 50 है। सो यसरी हाम्रो थर्ड क्वार्टाइल पनि आयो है। सो हाम्रो फर्स्ट सेट ए को चाहिँ क्वेसन एन्सर एक्सप्लेनेसनहरू चाहिँ अब सकियो है। अब म सेट बीमा जान्छु। ओके, सो अब सेट बी स्टार्ट गर्दै गर्दा चाहिँ सेट बीमा पनि यहाँ त्यही फर्ममा क्वेसनहरू छन् है। Group A, group B, group C र ग्रुप डी छ। र सुरु गर्छु म ग्रुप ए को क्वेसनबाट। ओके, सो ग्रुप ए को क्वेसनमा हामीलाई चाहिँ यहाँ दिएको चारवटा क्वेसनमा चाहिँ फर्स्ट क्वेसनमा छ सिम्प्लिफाई the following. धेरै सजिलो सिम्प्लिफिकेसन दिएको छ। 5 sin A plus 8 sin A है, भनेपछि यो दुईटा जोडिन्छ 13 sin A हुन्छ है। अनि -3 cos A plus 5 cos A। अब यसमा चाहिँ नझुक्किनु है, माइनस र प्लस छ भने सबट्र्याक्ट हुने हो है। सो पाँचवटा कस एमा तिनवटा कस ए सबट्र्याक्ट भयो, दुईवटा कस ए भयो र अर्को कुरा प्लस ग्रेटर छ, त्यसैले साइन प्लसको रहने भयो है। सो सक्यो त्यति हो 1 नम्बरको है। अनि नम्बर 2 मा चाहिँ write down the formula for internal section division भनेको सेक्सन फर्मुला चाहिँ यहाँ लेख्नलाई भनिएको छ है। म यहाँ डायग्रामबाट बुझाउन खोजेँ है। कुनै दुईटा पोइन्ट AX1 Y1 अनि BX2 Y2 है, यो दुईटा पोइन्ट जोइन गर्ने लाइनलाई चाहिँ P भन्ने पोइन्ट XY ले M1 is to M2 रेसियोमा डिभाइड गर्छ भने है। सो P देखि A सम्म चाहिँ फर्स्ट रेसियो M1 है, अनि P देखि B सम्म चाहिँ सेकेन्ड पार्ट या सेकेन्ड रेसियो 2 है, सरी M2 हैन। सो त्यो छ भने चाहिँ हैन, सो डिभाइडिङ पोइन्ट जुन यो P छ है, त्यसको फर्मुला के हो भन्ने कुरा दिएको छैन, त्यसो दिएको छ है। सो नम्बर 2 मा इन्टरनल डिभाइडिङ पोइन्ट है, internal dividing point P is given by M1 into cross है, फर्स्ट रेसियोसँग सेकेन्ड भ्यालु, सेकेन्ड रेसियोसँग चाहिँ फर्स्ट भ्यालु। सो M1 सँग x2 multiply हुन्छ अनि प्लस M2 सँग चाहिँ x1 multiply हुन्छ अनि whole divide by M1 plus M2 अनि फेरि कमा M1 सँग y2 multiply हुन्छ भने M2 सँग चाहिँ y1 multiply हुन्छ, फेरि whole divide by M1 plus M2। यो चाहिँ इन्टरनल फर्मुला भयो, इन्टरनल डिभाइडिङ पोइन्टको लागि निकाल्ने हैन फर्मुला भयो। यदि एक्सटर्नल भएको भए चाहिँ यहाँ प्लसको ठाउँमा चाहिँ माइनस हुन्थ्यो दुईटामा। ओके, सो सेकेन्ड नम्बर बुझाएँ। अब जान्छु थर्ड नम्बरमा। सो थर्ड नम्बरमा क्वेसन छ फाइन्ड, यहाँ फाइन्ड भन्छ, find lower quartile from the given data है। सो लोवर क्वार्टाइल निकाल्नलाई भनिएको छ। सो लोवर क्वार्टाइल निकाल्नु छ भने चाहिँ हामीले जुन डेटा दिएको छ क्वार्टाइल मिडियन निकाल्दा चाहिँ त्यो एसेन्डिङ अर्डरमा छ कि छैन पहिला हेर्नुपर्छ, छैन भने त्यो बनाउनुपर्छ है त। यसमा चाहिँ अर्डरिङ भएको छैन, पहिला एरेन्ज गरौँ है। सो नम्बर 3 को लागि arranging data in ascending order, arranging data in ascending order है। सो सबभन्दा स्मलेस्ट हामीले देख्यौँ यहाँ 8, 8 पछि छ 10, 10 पछि छ 11, 11 पछि 13 छ अनि फेरि 14 छ र 15 छ है। सो यहाँ हाम्रो कति छ 1 2 3 4 5 6 7, मैले एउटा छुट्याएँ 8 10 11 12 एउटा छुटेको रहेछ। ल 8 10 11 12 13 14 15 भयो है। सो जम्मा डेटा हामीसँग 7वटा छ, 1 2 3 4 5 6 7 है। So number of items is yes 7। अब Q1 को formula n plus 1 by 4 th item है। सो यो गर्दा n भनेको 7, 7 plus 1 by 4 th item, जुन भनेको 8 by 4 गर्दा सेकेन्ड आइटम हुन आउँछ है। अब सेकेन्ड आइटम हो भने सेकेन्ड आइटम कति हो भन्ने कुरा चाहिँ अब धेरैले झुकिन्छन् है, धेरैजना झुकिन्छन्। यो सुरुकोमा हेर्ने होइन है, जुन क्वेसन दिएको छ त्यो यदि त्यो एरेन्ज छैन भने त्यसमा हेरेर हुँदैन, हेर्नुपर्छ हामीले के त एरेन्ज भइसकेपछिको डेटामा, एरेन्ज भइसकेपछिको डेटामा सेकेन्ड आइटम भनेको यहाँ 10 हो है। So therefore Q1 is equal to 10 भयो है। सो थर्ड नम्बर क्वेसन भयो। अब हामी फोर्थ नम्बरमा जाउँ। सो फोर्थ नम्बरमा चाहिँ हामीलाई दुईटा पोइन्ट बिट्विनको यहाँ डिस्टेन्स सोधिएको छ है।
ओके, सो फोर्थ नम्बर है। सो यसमा यो दुईटा पोइन्टको डिस्टेन्स सोधियो। सो पहिलो पोइन्ट ए छ 2, 5, यसलाई हामी मानौँ x1, y1 है। अनि दोस्रो पोइन्ट बी चाहिँ 0, 0 भनिएको छ, यसलाई चाहिँ मानौँ x2, y2 है। सो यति मानियो भने चाहिँ अब हामी डिस्टेन्स फर्मुला युज गरौँ त। So AB equal to root over x2 minus x1 square plus y2 minus y1 square है। अब यही कुरालाई यहाँ हामी तल भ्यालु राखौँ। सो सेकेन्ड एक्स भनेको 0 छ, फर्स्ट एक्स 2 छ, अनि फेरि सेकेन्ड why भनेको 0 छ, फर्स्ट why चाहिँ 5 छ है। र यो गर्दै गर्दा 0 माइनस 2 माइनस 2 हुने भयो स्क्वायर, 0 माइनस 5 माइनस 5 स्क्वायर है। र फेरि माइनस 2 को स्क्वायर प्लस 4 हुन्छ, नेगेटिभ स्क्वायर भनेको पोजिटिभ। यो यदि कन्फ्युज भयो भने हामीलाई धेरै समस्या हुन्छ। सो यो चाहिँ एकदमै कन्फर्म हुनु, नेगेटिभ स्क्वायर जहिले पोजिटिभ हुन्छ, अनि माइनस 5 को स्क्वायर पनि पोजिटिभ 25 भयो। र जोड्दाखेरि हाम्रो कति आयो त 29। Therefore AB is equal to root 29 चाहिँ AB को भ्यालु पनि आयो। सो 4 नम्बर है, यो ग्रुप ए को हाम्रो चाहिँ सिद्धियो। अब हामी ग्रुप बी मा जाउँ है। अब ग्रुप बी मा हामीलाई क्वेसनहरू छन्। पहिलो नम्बर 5 नम्बरमा छ, फ्याक्टराइज गर्नलाई भनिएको छ है। सो अब यसलाई फ्याक्टराइज गरौँ है। सो हामीसँग के छ त 8 cos square a minus 14 cos a plus 3 छ है। यसमा चाहिँ हामीलाई सेकेन्ड डिग्रीको इक्वेसन दिएको छ। यसलाई ब्रेक गर्दाखेरि चाहिँ हामीले मिडल टर्म चाहिँ ब्रेक गरेर गर्नु पर्यो है। सो प्रोडक्ट भनेको हाम्रो 8 र 3 को प्रोडक्ट हैन, 8 इन्टु 3 24 भन्छ। सो प्रोडक्ट हामीलाई चाहियो 24 है। सो ब्रेक गर्नलाई दुईटा नम्बर खोज्नु पर्यो जसमा प्रोडक्ट चाहिँ 24 हुनु पर्यो र यो जुन कन्स्ट्यान्ट छ त्यो पोजिटिभ छ, प्लस 3 भइरहेछ हैन। भनेपछि जोडेर हामीलाई यो मिडल टर्म कोएफिसिएन्ट 14 चाहियो। सो सम चाहिँ हामीलाई 14 चाहियो है। अब हामी कसरी सोचौँ भन्दा है, प्रोडक्टबाट सोचौँ, मल्टिप्लाई गर्दा 24 आउने नम्बरहरू सोचौँ हैन, पेयरमा सोचौँ र त्यही टाइममा चाहिँ हामी सम पनि गर्दै जाउँ है। र कहाँबाट चाहिँ हाम्रो डिजायर्ड सम 14 आउँछ त्यो पेयरलाई हामीले चाहिँ देख्ने हो है त। सो पहिलो 1 इन्टु 24 प्रोडक्ट 24 हो नि हैन, तर यो त जोड्दा 25 आयो, यो रिजेक्ट भयो है। अनि फेरि 2 इन्टु 12 हुन्छ 24 हैन, तर जोड्दाखेरि 14 आउँछ, अब त्यो नै सेभ हुन जान्छ है। हामीलाई त सम 14 चाहिने हो। सो 2 इन्टु 12 24 जुन हो त्यसमा रहेको 2 र 12 जोड्दा 14 आउँछ। सो it's accepted है। So 8 cos square a minus 14 लाई 2 प्लस 12 भनिदिउँ अनि cos a plus 3 है। अब ब्राकेट ओपन गरौँ, 8 cos square a minus 2 cos a plus minus minus 12 cos a अनि प्लस 3 है। र अब सुरुको दुईवटा term 8 cos square a र 2 cos a बाट हाम्रो 2 cos a common आउँछ अनि 2 4 8 भयो, एउटा cos a त्यहाँ बाँकी भयो अनि माइनस 1 है। पुरै 2 cos a common आएको छ। So 2 cos a into 1 minus 2 cos a भयो। अनि अर्कोमा चाहिँ माइनस 12 र 3 छ भनेपछि 3 कमन आउने भयो, 3 4 12 इन्टु cos a हैन, अनि माइनस माइनस माथिको सरी प्लस हुन्छ, 3 1 3। र फेरि यो दुईटैमा 4 cos a minus same रह्यो है, यसलाई कमन लिन मिल्यो। So 4 cos a minus 1 common लिउँ अनि 2 cos a minus 3 factorise भयो है। सो यो भयो हाम्रो 5 नम्बर है। अब 5 नम्बर पछि 6 नम्बरको क्वेसनमा जाउँ। ओके, अब यहाँ 6 नम्बरमा चाहिँ find the value of this expression भनिएको छ है। सो इजी छ, जस्ट भ्यालु राख्ने हो। साइन 30 भनेको 1/2 अनि स्क्वायर छ, cos square 45 छ, cos 45 भनेको 1/√2। यदि क्यालकुलेटरबाट गर्नुहुन्छ भने चाहिँ हामीलाई त्यहाँ कति त 2 √2/2 दिन्छ, जुन लिने हुन्छ है।
सकेसम्म भ्यालु याद गर्दा राम्रो है। अनि tan square 30 छ, tan 30 1 by root 3, क्यालकुलेटरबाट 3 by root 3 लिँदा नि भयो है। 1 by 2 square, 1 square 1, 2 square 4, 1 square 1, root 2 square 2, root हट्यो मात्रै है। अनि त्यो पछि माइनस छ, 1 square 1, root 3 square, root हट्यो 3। सो 4 2 र 3 छ। सो डिनोमिनेटरको एलसिएम भनेको हाम्रो यहाँ 12 हुन्छ हैन। 12 त्यो नम्बर हो जसलाई चाहिँ यो 4 2 3 सबैले चाहिँ डिभिजिबल हुन्छ एक्ज्याक्टली। गर्दाखेरि चाहिँ यसरी हेर्ने हो, 2 2 जा 4, 2 1 जा 3 लाई गएन। सो एलसिएम भनेको 2 इन्टु 2 इन्टु 3, सो 4 3 जा 12 हुने हो है। सो गर्ने के भन्दा तिनवटै डिनोमिनेटरमा चाहिँ एलसिएमको भ्यालु बनाउने है, केही मल्टिप्लाई गरेर। सो 1 बाई 4 छ, यसलाई 3 ले मल्टिप्लाई गर्यो भने डिनोमिनेटरमा 2 आउँछ। 1 बाई 2 छ सेकेन्डमा, यसलाई 6 ले मल्टिप्लाई गर्यो भने डिनोमिनेटरमा 2 आउँछ। 1 बाई 3 छ, यसलाई 4 ले मल्टिप्लाई गर्यो, सरी 4 ले दुइटैमा तलमाथि मल्टिप्लाई गर्यो भने चाहिँ 12 आउँछ। र यति गर्यो भने अब यसमा 3 by 12 minus 6 by 12 minus 4 by 12 बन्ने भयो है, यहाँ प्लस हो। र तिनटैको डिनोमिनेटर एउटै आयो हैन। So 3 plus 6 minus 4 by 12, so यो भनेको 9 माइनस 4 बाई 12 गर्दा 5 डिभाइड बाई 12, सो 6 नम्बर हाम्रो भयो है। सो ग्रुप बी सक्यो, अब ग्रुप सी को पालो। अब ग्रुप सी कोमा चाहिँ न तिनवटा क्वेसन छ 3 3 मार्क्सको। र पहिलो क्वेसन छ proving sine square 0 plus cos 60 plus cos square 45 plus sine 30 है। यो चाहिँ 3 बाई 2 प्रुभ गर्नु छ। सो पहिला लेफ्ट साइडबाट हामी सुरु गरौँ। साइन स्क्वायर 0 भनेपछि 0 नै भयो, 0 को स्क्वायर हैन। अनि cos 60 1 by 2 भयो जस्तो त्यही, cos 45 1 by root 2 हो यसको स्क्वायर, अनि साइन 30 चाहिँ 1 बाई 2 है। 0 स्क्वायर 0 भयो हट्यो, 1 बाई 2, 1 बाई रुट 2 स्क्वायर पनि 1 बाई 2, अनि फेरि 1 बाई 2 है। सो एउटै डिनोमिनेटर आयो, सो एलसिएम लियो। सो न्युमरेटर जैसे त्यही, so 3 by 2, so equal to RHS proved. एकदमै सजिलो क्वेसन राखिएको थियो ग्रुप सी को यो 7 नम्बरमा। अब नम्बर जाउँ 8 है। सो अब 8 नम्बरमा के छ हेरौँ त। ओके, सो 8 नम्बर क्वेसनमा चाहिँ AB equal to AC prove गर भनिएको छ है। तिनटै पोइन्टहरू छन्, जस्ट हामीले डिस्टेन्स खोज्ने हो। So for AB, A point हामीलाई -1 5 दियो, जुन भनेको x1 comma y1, अनि बी पोइन्ट दियो हामीलाई 5 माइनस 3, यो पोइन्ट भनेको x2 comma y2 है। अब हामी डिस्टेन्स अफ AB खोजौँ है। यो गऱ्यो भने डिस्टेन्स फर्ममा नै हाल्छु पहिला, x2 minus x1 square plus y2 minus y1 square root over है। अनि अगाडि हाल्नु, सेकेन्ड एक्स भनेको हाम्रो 5 छ, फर्स्ट एक्स भनेको -1 छ, डबल माइनस छ, सो नझुक्किनु। y2 भनेको -3 छ, y1 भनेको 5 छ। र गर्दै गर्दा यो कति आउने भयो त अब 5 माइनस माइनस प्लस 1 स्क्वायर, अनि -3 माइनस 5 भनेको -8 जोडियो है। अब 5 प्लस 1 6 स्क्वायर, माइनसको स्क्वायर पोजिटिभ, 8 को स्क्वायर 64 है। र यो गर्दाखेरि चाहिँ इक्वल टु 6 स्क्वायर 36 अनि प्लस 64, यो भनेको अब हाम्रो 100 आयो, 100 स्क्वायर भनेको 10 युनिट भयो है। सो हाम्रो एबी को डिस्टेन्स चाहिँ 10 युनिट आयो है। अब एबी को डिस्टेन्स आएपछि अर्को डिस्टेन्स खोज्नु छ बिसी है। सो हामी फर बिसी भनौँ, बिसी को लागि बी कोअर्डिनेट 5 कमा -3 छ, यसलाई फर्स्ट कोअर्डिनेट मानौँ है। प्राय भाइ बहिनीहरू झुक्किने के भन्दाखेरि चाहिँ बीलाई त्यहाँ माथि एबी निकाल्दाखेरि बीलाई सेकेन्ड पोइन्ट x2 y2 मानेको छ, अब फेरि बीलाई चाहिँ x1 y1 मान्नेमा झुकिन्छन्। त्यो किन झुकिने भन्दा एउटैमा सोध्छन्, होइन त्यस्तो है। एबी डिस्टेन्स निकाल्दा ए र बी छुट्टै पोइन्ट सोच्ने, अनि बिसी निकाल्दा फेरि छुट्टै सोच्ने है।
त्यो गर्दा हामी कन्फ्युजन नहौँ। अनि सी पोइन्ट चाहिँ हामीलाई 11, -11 दिएको छ, यसलाई चाहिँ हामी सेकेन्ड पोइन्ट मानौँ है। अब डिस्टेन्स निकाल्ने त। So BC equal to, so x2 पहिला डिस्टेन्स फर्मुला राखेँ मैले, x2 minus x1 square plus y2 minus y1 square है। अब भ्यालु हाल्नु, सेकेन्ड x भनेको 11, फर्स्ट x भनेको 5, सेकेन्ड y भनेको हाम्रो -11 अनि फर्स्ट y भनेको -3, यहाँ पनि डबल माइनस छ नझुक्किनु है। अनि अब क्यालकुलेट गरौँ, 11 minus 5 6 square, minus 11 छ, minus minus plus 3 whole square है, 6 स्क्वायर 36 भयो, minus 11 plus 3 minus 8 अनि फेरि स्क्वायर, अनि 36 प्लस 64 यो भनेको 100 भयो, अनि 100 स्क्वायर रुट भनेको 10 है। So therefore BC equal to हाम्रो 10 युनिट्स आयो र दुइटै बराबर आयो है। एबी पनि 10 युनिट आयो, BC पनि 10 युनिट आयो। Therefore AB equal to BC proved. Okay, so यो भयो 8 नम्बरको है। अब हामी 9 नम्बरमा जाउँ। ओके, अब 9 नम्बरमा क्वेसन के छ त, find the coordinates of the two points which trisect the line segment joining the point 1 minus 3 and 4 3 है। सो 1 minus 3 र 4 3 जोड्ने जुन लाइन छ है, सो त्यसलाई चाहिँ ट्राइसेक्ट गर्ने पोइन्टहरू चाहिँ खोज्नलाई भनिएको छ है। सो ए पोइन्ट 4 3 मैले यहाँ राखेँ अनि बी पोइन्ट चाहिँ 1 minus 3 चाहिँ यहाँ राख्छु। अब यो दुईटा पोइन्टलाई चाहिँ ट्राइसेक्ट गर्ने पोइन्टहरू खोज्नु पर्यो। ट्राइसेक्ट गर्ने मतलब तिनवटा इक्वल पार्टमा डिभाइड गर्ने, जुन भनेको दुईवटा पोइन्ट हुन्छ। पहिलो पोइन्ट मैले यहाँ राखेँ पी है, सो अर्को पोइन्ट चाहिँ क्यू यहाँ राखेँ। अब यसले ट्राइसेक्ट गर्यो, तिनवटा इक्वल पार्टमा डिभाइड गर्यो। अब रेसियोहरू सोचौँ है। सो फर्स्ट पोइन्ट छ पी है, यसले चाहिँ यो एबीलाई चाहिँ यो एक भाग है, यो वान पार्ट, अनि अर्को तल पीदेखि बीसम्म हैन, यो चाहिँ दुई भाग हुने भयो है। सो पी पोइन्टले चाहिँ एबीलाई चाहिँ 1:2 रेसियोमा डिभाइड गर्छ है। पहिला त्यो कुरा भनौँ। Here P divides है, P divides AB in the ratio of 1:2 है। P ले AB लाई चाहिँ 1:2 रेसियोमा डिभाइड गर्छ। अब हामी चाहिँ P coordinate खोज्नको लागि चाहिँ के गरौँ त, A point 4 3 छ, यसलाई x1, y1 मानौँ हैन, अनि B point 1 minus 3 छ, यसलाई चाहिँ हामी x2, y2 मानौँ है। अनि हामीलाई रेसियो 1:2 चाहिँ भएको छ यसमा। सो यसलाई चाहिँ हामीले m1:m2 भन्ने भयो। यो लेख्नु चाहिँ अब यो लेख्दाखेरि सजिलो हुन्छ कि भने हामीले फर्ममा राख्दाखेरि चाहिँ त्यहाँ मिस्टेक हुने चान्स, फर्ममा राखेपछि जुन भ्यालुहरू सब्स्टिट्युट गर्ने हो त्यहाँ मिस्टेक हुने चान्स कम हुन जान्छ है। सो यसरी पहिला सपोजिङहरू first point, second point ratio हामी लिउँ, अनि त्यो पछि बल्ल पोइन्ट खोज्छौँ त। So then dividing point P, m1 into x2 plus m2 into x1 divided by m1 plus m2, अनि m1 into y2 plus m2 into y1 divided by m1 plus m2 है। अब यो लेखेपछि हामी भ्यालु हालौँ है त। सो फर्स्ट रेसियो 1 छ हैन, m1 1 छ, अनि x2 चाहिँ हाम्रो 1 नै छ, फेरि m2 भनेको 2 छ, अनि x1 भनेको चाहिँ हाम्रो 4 छ, अनि डिभाइडेड बाई 1 प्लस 2, यो x को लागि भयो। फेरि y को लागि m1 भनेको 1, अनि y2 भनेको चाहिँ -3, अनि प्लस m2 भनेको 2, अनि y1 भनेको चाहिँ 3, अनि फेरि m1 plus m2 भनेको 1 प्लस 2। सो यो गर्दा गर्दा हामीले यहाँ p coordinate चाहिँ कति आउने भयो त, 1 plus 8 divided by 3 है, अनि -3 plus 6 divided by 3, यो गर्दा 9 बाई 3, 3 by 3, जुन भनेको P coordinate हाम्रो 3, 1 आयो है। सो P coordinate 3, 1 आयो। अब यो दुइटै होल नम्बर हुने गरी x र y को भ्यालु छ। अब इजिली Q coordinate खोज्न सक्छौँ हामी। P coordinate यहाँ म अर्को कलर लेख्छु यसलाई, हामीलाई चाहिँ यो okay, so P coordinate 3, 1 आयो है। अब P coordinate आयो भने एउटा कोअर्डिनेट आइसक्यो हैन। सो यो P coordinate आयो, B coordinate छ, P र B को बिचमा Q छ है। So Q is mid point of PB भन्न मिल्छ। दुईटा तरिकाबाट बुझाउँछु, पहिला यो तरिकाबाट भने मैले। सो भन्नु के त, Q is mid point of PB है। Then Q is mid point of PB है। PB को चाहिँ बिचमा Q छ। म यो डायग्रामै टिप्छु है त। है। सो P र B को यहाँ बिचमा चाहिँ Q रहेको छ हैन। सो P point चाहिँ हाम्रो जुन 3 1 छ त्यो फर्स्ट पोइन्ट हुने भयो है। अनि B point जुन 1 -3 छ यो चाहिँ सेकेन्ड पोइन्ट हुने भयो। अब हामी मिड पोइन्ट गरौँ है त। Then Q equal to x1 plus x2 divided by 2, y1 plus y2 divided by 2 है। सो गर्दाखेरि Q coordinate x1 र x2 हाम्रो 3 र 1 भयो बाई 2, अनि y1 र y2 1 र -3 बाई 2 है। सो Q coordinate भनेको 4 by 2 comma 1 minus 3 by 2 गर्दा Q coordinate हाम्रो 2 comma -2 by 2, जुन भनेको Q coordinate चाहिँ 2 comma -1 मा आउने भयो हैन। So therefore trisecting points are P and Q. P coordinate 3 comma 1, Q coordinate चाहिँ 2 comma -1, यसरी हाम्रो आउँछ। अब चाहिँ कस्तो कन्डिसनको लागि यो चाहिँ युजफुल नहुन सक्छ भन्दा चाहिँ पहिलो पोइन्ट P चाहिँ जुन 3 1 हामीले निकाल्यौँ नि हैन, त्यो चाहिँ अब यो होल नम्बरमा नआइकन फ्र्याक्सनमा आएको छ या मिक्स फ्र्याक्सनमा आएको छ भने यो कतिलाई गाह्रो लाग्न सक्छ है। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि चाहिँ Q पोइन्टलाई पनि रेसियोबाटै निकाल्छौँ। अब Q ले कसरी डिभाइड गरेको छ हेर्नु त। ओके, सो Q coordinate है, यो डायग्राममा म फेरि एकचोटि तल दिन्छु है त, यसलाई मेटिदिन्छु। ओके, सो जब हामी Q को लागि मात्र सोध्छौँ भने चाहिँ त्यहाँ कस्तो कन्डिसन हुन्छ म यहाँ तल देखाउँछु है फेरि यो खिचेर। ओके, सो यसमा Q point है, सो P point आएपछि Q पोइन्टको कुरामा चाहिँ Q ले कसरी डिभाइड गरेको छ है त। सो Q ले A सम्म चाहिँ 2 पार्ट राखेको छ अनि Q ले B सम्म चाहिँ त्यो 1 पार्ट भएको छ है। सो Q पोइन्टले चाहिँ AB लाई चाहिँ 2:1 मा डिभाइड गर्दो रहेछ है। सो हामीले के भन्न मिल्छ त, Q divides हैन, Q divides AB in the ratio of 2:1 है, जसमा A43 भनेको फर्स्ट पोइन्ट x1, y1 है, अनि B चाहिँ 1 - 3 भनेको सेकेन्ड पोइन्ट x2, y2 है, अनि रेसियो 2:1 भनेको चाहिँ m1:m2 है। धेरै विद्यार्थीहरूलाई फर्स्ट फर्मुलामा कन्फ्युज हुन्छ, त्यो कन्फ्युजन पहिला हट्नु पर्यो, हुनु भएन। अनि अर्को भनेको भ्यालु चोइसिङ है, भ्यालु जुन छान्ने हुन्छ राख्ने हुन्छ त्यसमा चाहिँ मिस्टेक चाहिँ गर्ने हुन्छन्, सो त्यो पनि क्लियर हुनु पर्यो। ल अब सो Q point भनेको चाहिँ फर्म राखौँ m1 into x2 plus m2 into x1 by m1 plus m2, अनि m1 into y2 plus m2 into y1 by m1 plus m2 है। अब भ्यालु हालौँ। सो हामीसँग भ्यालुमा m1 चाहिँ 1 छ हैन, सरी m1 2 छ, अनि x1 भनेको हामीसँग 4 छ, m2 1 छ, अनि त्यो पछि x2 भनेको चाहिँ 1 छ बाई 2 प्लस 1, अनि फेरि m1 2 छ हैन, अनि y2 भनेको चाहिँ हामीसँग -3 छ, अनि प्लस m2 1 छ, y1 भनेको हामीसँग 3 छ, अनि बाई 2 प्लस 1। सो यो गर्दा हाम्रो कति आउने भयो त, सो Q So 8 plus 1 by 3, so minus 6 plus 3 divide by 3 है। So Q 9 by 3 comma minus 3 divide by 3, minus 6 plus 3 त्यो घट्ने हुन्छ हैन, र 6 ग्रेटर भएको त्यसको साइन चाहिँ माइनस भयो। सो यो भनेको हाम्रो कति आयो त 3 कमा माइनस 1 आयो। र यसरी हामीसँग चाहिँ ट्राइसेक्टिङ पोइन्टहरू चाहिँ 3 1 र 3 कमा माइनस 1 आयो। P point, so first point P dividing point 3 comma 1 अनि अर्को पोइन्ट सेकेन्ड पोइन्ट चाहिँ Q, त्यो चाहिँ हाम्रो 3 कमा माइनस 1। सो हामीले points of trisection are this भनेर भन्न सक्छौँ है। यो नम्बर रह्यो हाम्रो 9 नम्बर है। अब 9 नम्बर पछि यो ग्रुप सी भयो, अब हामी ग्रुप डीमा छौँ। ग्रुप डीमा जम्मा दुईटा क्वेसन रहेको थियो। सो ग्रुप डी को फर्स्ट क्वेसन नम्बर 10 मा हामीलाई यहाँ प्रुभ गर्न भनिएको छ। सजिलो क्वेसन छ, 4 मार्क्सको लागि दिएको छ है। सो यसको लेफ्ट साइड, सो लेफ्ट साइडमा चाहिँ हामीलाई के दिएको छ त 1 minus tan A divide by 1 plus tan A दिएको छ। अब यसलाई हामीले कटमा लानु पर्यो है। सो 1 माइनस tan A लाई चाहिँ 1 बाई कट ए गरिदिउँ, अनि 1 प्लस अर्को tan A छ त्यसलाई पनि 1 बाई कट ए गर्नु, tan को रेसिप्रोकल कट है। अब यसलाई इजिली सिम्प्लिफाई गर्नलाई चाहिँ एउटा सजिलो तरिका भन्दैछु यहाँ है। सो यहाँ डिनोमिनेटरमा कट ए छ है। सो यो 1 लाई पनि कट ए भनौँ है, भनेको cot A by cot A भनेर लेखौँ, अनि माइनस 1 बाई कट ए है। अनि फेरि यहाँ पनि डिनोमिनेटरमा अर्कोमा कट ए छ तल हैन। सो यो 1 लाई पनि हामी cot A by cot A नै लेखौँ, cot A divide by cot A अनि plus 1 divided by cot A है। अब दुईवटै डिनोमिनेटर हाम्रो सेम आयो है, त्यसैले चाहिँ अब एलसिएम यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ हाम्रो के हुने भयो त cot A minus 1 divided by cot A, अनि तल पनि दुईटै डिनोमिनेटर यहाँ सेम नै छ हैन, त्यसैले चाहिँ cot A plus 1 divided by cot A लेख्न मिल्यो है। अब त्यति गरेपछि चाहिँ हामी यसलाई रेसिप्रोकेट गर्छौँ, जुन यो डिभाइजर हो त्यसलाई उल्टाइदिन्छौँ अनि डिभाइडको साथै इन्टु साइन हुन्छ। So cot A minus 1 divided by cot A into cot A by cot A plus 1, र यो गर्दा गर्दा हामीले यहाँ काट्न मिल्ने काटौँ, cot A तलमाथि सेम जे छ त्यो काट्छ र बाँकी रहन्छ cot A minus 1 divided by cot A plus 1, र यसरी हाम्रो चाहिँ RHS prove हुन्छ है। अब यो रह्यो 10 नम्बर है। अब त्यो पछि 11 नम्बरमा चाहिँ 11 नम्बरमा रहेको छ calculate Q1 from the data है। हामीलाई होरिजेन्टल डेटा दिएको छ, यसलाई हामी भर्टिकली राखौँ एक्स एन्ड ओके, यसलाई म यहाँ बक्स बनाउँछु, बार मात्र राख्छु। ओके, सो एक्स र एफ डेटा हामीलाई दिएको 5 छ, 10 छ, 15 छ है, 20 छ, 25 छ है, र यसको फ्रिक्वेन्सीहरू 2, 6 है, अनि 5, 8 र 3 छ। अब मिन खोज्ने भए चाहिँ हामी के गर्थ्यौँ त एफएक्स मल्टिप्लाई गर्थ्यौँ, समेसन एफएक्स निकाल्थ्यौँ, अनि नम्बरले डिभाइड गर्थ्यौँ। अब यहाँ क्वार्टाइल खोज्नु छ भने चाहिँ एफएक्स एफ इन्टु एक्स गर्नु पर्दैन, त्यसको सट्टा के गर्नु पर्यो क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो है। सो सिएफ बनाउँ, क्युमुलेटिभ फ्रिक्वेन्सी, जहाँ सिएफ भनेको के हो त क्युमुलेटिभ फ्रिक्वेन्सी। अब यो एन्डिङ भिडियो, एन्डिङ नम्बर छ 11 नम्बर है। सो यो एन्ड गर्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु, हजुरले यस्तै भिडियो म बनाइरहँ भन्ने जस्तो लाग्छ भने चाहिँ हौसला दिनुको लागि है लाइक गर्ने, सेयर गर्ने र मेरो च्यानल चाहिँ सब्सक्राइब गर्ने है।
त्यो गर्न चाहिँ नबिर्सिनु होला। मेरो लागि त्यो एज ए मोटिभेसन हुन्छ है। सो यो भिडियोहरू बनाएर मोटिभेट भएर म अझ अरू भिडियोहरू पनि तपाईँहरूको सामु ल्याउनेछु। त्यसैले like, share and subscribe, please don't forget to do that है। Okay, let's continue with this last question. So 2 छ, यसलाई सेम सार्ने, 2 प्लस 6 गर्यो 8 आयो, अनि फेरि 8मा 5 जोड्यो 13 आयो, 13मा फेरि 8 जोड्छौँ 21 आउँछ, 21मा 3 जोड्यो 24 आउँछ। सो हाम्रो यहाँ चाहिँ नम्बर भनेको चाहिँ जम्मा जम्मी 24 भयो है। 2 6 8, 8 5 13, 13 8 21, 21 3 24 है। अब हामीलाई यहाँ Q1 सोधिएको छ। So Q1 equal to n plus 1 divide by 4 TH item है। अब n 24, so 24 plus 1 by 4 TH item है। र यसलाई चाहिँ अब डिभाइड गर्यो भने यो जोड्यो 25 by 4 TH item है। अब 25 बाई 4 सोध्नु छ त म यसै सोध्छु होइन है, यसलाई चाहिँ यसै सोध्छु, 24 र 1लाई छुट्याएर है सोचेँ भने 24लाई 4ले डिभाइड गर्यो 6 भयो होइन, अनि 1लाई 4ले डिभाइड गर्यो 0.25 भयो। सो 6.25 TH item है ल भन्ने है। सो 6.25 TH item चाहिँ Q1 आयो। अब हामीले के गर्नु पर्यो, योभन्दा ग्रेटर सिएफ हेर्नु पर्यो। एक्ज्याक्टली यही सिएफमा छ भने यही भ्यालु हुन्छ। अब यो त डेसिमलमा छ, एक्ज्याक्ट त्यहाँ सिएफमा हुने कुरा भएन होइन। अब योभन्दा ग्रेटर हेर्नु पर्यो। अब 6.25 भन्दा ग्रेटर भनेको चाहिँ 8 हो, जस्ट ग्रेटर है। सो भन्नु पर्यो CF just greater than 6.25, CF just greater than 6.25 is 8 है। अनि यसको करेस्पोन्डिङ भ्यालु चाहिँ 10 भयो। सो भन्नु पर्यो it's corresponding value है, its corresponding value is 10, therefore Q1 is 10 सिद्धो है। सो दुईटै सेट यो थर्ड टर्म ग्रेड 8 को थर्ड टर्ममा सोधिएको क्वेसन दुईटै सेट ए र बी को मैले क्वेसन एन्सर एक्सप्लेनेसन यहाँ हजुरलाई बुझाएँ, बुझिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Keep watching, keep learning and keep supporting by liking, sharing and subscribing my channel, and please share and comment over there. Thank you everyone.